नेपालको संविधान नहुँदासम्म कानुनहरू राजा तथा शक्तिशाली वर्गको आदेश र परम्परामा आधारित थिए। पहिलो लिखित कानुन विक्रम सम्वत 2003 मा आयो, तर संविधान भने यो विक्रम सम्वत 2007 पछि मात्र सुरुवात भएको थियो। हालको संविधान 2072 मा आएर पूर्ण रूपमा लोकतान्त्रिक र सङ्घीय र धर्मनिरपेक्ष बनाइएको छ। दर्शकबिन, आज संविधान दिवस हो। संविधान दिवसको अवसरमा आज नेपालमा सार्वजनिक बिदा पनि रहेको छ। अहिले पछिल्लो समयमा भदौ 23 र 24 गतेको दिनमा जेनजी पुस्ताले गरेको आन्दोलनले 2079 सालमा निर्वाचित भएका सांसदहरू, सङ्घीय सांसदहरूलाई राष्ट्रपतिद्वारा जुन आन्दोलन जेनजी पुस्ताको आन्दोलनको माग थियो, राष्ट्रपतिद्वारा त्यो सांसद निलम्बन भएको छ। अहिले अन्तरिम सरकार चलिरहेको छ, जुन अन्तरिम सरकार सञ्चालनको लागि जिम्मा सुशीला कार्कीको नेतृत्वमा सरकार सञ्चालनमा छ र आज संविधान दिवस सार्वजनिक बिदा छ र जेनजीहरूको माग यो 2072 सालको संविधानलाई संशोधन गरेर प्रत्यक्ष कार्यकारी शासन व्यवस्था बनाउनुपर्छ भनेर उनीहरूले माग गरिरहेका छन्। आदरणीय दर्शकबिन, आज असोज 3 गते, आज नेपालको संविधान दिवस। नेपालको संविधान दिवसमा आज सार्वजनिक बिदा पनि रहेको छ। दर्शकबिन, संविधान भन्ने बित्तिकै एउटा मुलुकको कानुन, नियम कानुन भन्ने बुझिन्छ। सामान्यतया एउटा परिवारमा पनि एउटा नियम हुन्छ, एउटा कानुन हुन्छ, एउटा सिस्टम हुन्छ परिवार चलाउनुको लागि। भने नेपाल देश एउटा देश चलाउनुको लागि देशमा विभिन्न जात जाति, भाषा, धर्म, लैङ्गिक सम्पूर्ण सम्प्रदायका व्यक्तिहरू बसोबास गर्ने गर्छन्। त्यो समुदायलाई मिलापमा ल्याउनको लागि र देश विकास र सम्पूर्ण कार्य गर्नको लागि एउटा देशमा कानुनको आवश्यकता पर्छ। जो कानुन नै एउटा संविधान हो, त्यसमा सबै कुराहरूको अधिकार, सबै सम्प्रदायहरूको अधिकारहरू सुनिश्चितताको साथमा लिखित दस्तावेज तयार गरिएको हुन्छ। नेपालको संविधान पनि 2072 सालमा संविधान सभाबाट पारित गरिएको थियो। यो संविधान आउनुभन्दा पूर्व धेरैवटा संविधानहरू पनि नेपालमा बनेका थिए। आज त्यो संविधानको विषयमा अलिकति ऐतिहासिक इतिहासका कुराहरूलाई कहिलेदेखि संविधानको उत्पत्ति भयो, संविधान हुनुभन्दा पहिलाको के कसरी चाहिँ मुलुक चल्दथ्यो, यो विषयमा आजको भिडियोमा बनेछ। दर्शकबिन, तपाईँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। दर्शकबिन, यदि तपाईँहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्सक्राइब सेक्सनमा गई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनुहोला र भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। आउनुहोस् हामी अब कन्टेन्टतर्फ लागौँ। नेपालको संविधानको उत्पत्ति र विकास ऐतिहासिक, राजनैतिक र सामाजिक र कानुनी परिवर्तनहरूको परिमाण हो। संविधान बन्नु भनेको कुनै पनि देशको कानुनी शासनको आधार तयार गर्नु हो। अब क्रमशः नेपालको संविधान कसरी उत्पत्ति भयो, संविधान नहुँदा कस्तो कानुन थियो र नेपाली मितिसहित व्याख्या गर्ने प्रयत्न हामी गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरिराख्नुहोस्। नेपालको संविधान हुनुभन्दा अगाडिको अवस्था, कानुनी व्यवस्था कस्तो थियो त? नेपालमा संविधान नहुँदाका अगाडि शासन प्रणाली र कानुनहरू राजा तथा राजपरिवारको इच्छामा आधारित हुन्थ्यो। प्राचीन समयमा लिखित कानुन थिएन। शाही आदेश, सेन लाल मोहर अथवा सेन लाल मोहर, रुखा आदि कुराबाट परम्परागत नीतिहरू बनाएर त्यस नीति मार्फत शासन सञ्चालन हुँदथ्यो। प्राचीन कालमा अथवा प्राचीन कालमा चाहिँ 1903 को दशकमा 1903 सालमा चाहिँ विक्रम सम्वत 1903 मा शासन राजा र मुलुकका भूपति र जग्गाधनी तथा ठुला अधिकारीहरूले बनाउँथे र उनीहरूको आदेश बमोजिम नै चल्ने गर्दथ्यो। त्यस समयमा कुनै पनि लिखित संविधान थिएन।
यो आधिकारिक कानुन पनि थिएन। उनीहरूको मौखिक स्वविवेकले कस्तो नियम कानुन बनाउने उनीहरूको स्वविवेकमा भर पर्थ्यो। उनीहरू ठुला जग्गाधनी, ठुला अधिकारीहरू, व्यापारीहरू र राजाहरूको उनीहरू नजिकका व्यक्तिहरूको आदेश बमोजिम नै यो कानुनहरू चल्दथ्यो। उनीहरूले जे भने पनि नेपालमा अथवा जनताले मान्नु पर्दथ्यो। त्यो समयमा अदालतहरू पनि थिए, जुन त्यो समयको न्यायको कुराहरू पूर्ण रूपले राजाहरूको कब्जामा हुन्थ्यो। अदालत भन्ने बित्तिकै यो ठुलो अहिलेको जस्तो अदालत हुन्थेन। अनि एउटा गाउँ समाजमा, गाउँ टोलमा न्याय गर्ने भद्र भलाद्मी, त्यो पनि राजाहरूकै खटाएका व्यक्तिहरू हुन्थे, जसले चाहिँ उनीहरूको इच्छामा राजाको उनीहरूको फेभरमा रहेर उनीहरूले न्याय दिने काम गर्थे। विक्रम सम्वत 1903मा पहिलो लिखित कानुन मुलुकी ऐनको जङ्गबहादुर राणाले विक्रम सम्वत 2003 सालमा ब्रिटेन भ्रमणमा उनी गएपछि उनले नेपालको पहिलो लिखित कानुन मुलुकी ऐन ल्याएका थिए। उनी ब्रिटेनमा उनी जुन भ्रमणमा गइसकेपछि ब्रिटेनमा जब उनी भ्रमणमा गए, त्यहाँको ब्रिटेनको त्यहाँको शासन सत्ता प्रणालीलाई उनले एडप्ट गरे, बुझे, अवलोकन गरे र त्यही अनुरूपमा रहेर उनले नेपालमा पनि एउटा लिखित कानुन मुलुकी ऐन ल्याएका थिए। यसलाई संविधान भनेर चाहिँ भनिँदैन। यसले नागरिक त्यो मुलुकी ऐनमा चाहिँ नागरिकहरूको व्यवहार, अपराध, सम्पत्ति आदि सम्बन्धी नियमहरूको स्पष्टता गरायो। अनि तर यो संविधान भने थिएन, यो कानुनी संहिता लिगल कोड मात्रै बनेको थियो। एउटा कोड, लिगल कानुनी संहिता मात्रै बनेको थियो, अपराध संहिता जस्तै। तत्पश्चात नेपालमा संविधानको उत्पत्ति र विकासक्रम विभिन्न आन्दोलन र विभिन्न राजनीतिक घटनाक्रमहरूले ल्याएको छ। नेपालमा पहिलो पटक संविधानको अवधारणा विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापना भयो। तत्पश्चात संविधानको उत्पत्ति पनि भएको थियो। विक्रम सम्वत 2007 सालमा पहिलो संविधान नेपाल सरकारको अन्तरिम संविधान 2007 भनेर यसलाई घोषणा गरियो। यो राणा शासनको अन्त्य भए पश्चात प्रजातन्त्रको स्थापना भएपछि यो संविधान आएको थियो, जुन संविधान यहाँनिर देख्न सकिन्छ। जब राजाको सीमित अधिकार र जनताको अधिकार त्यो संविधानले छुट्याएको थियो। राजाहरूको सीमित अधिकार र जनताको सीमित अधिकार छुट्याएको थियो, तर संविधानभन्दा माथि नै राजाहरू हुँदथे। विक्रम सम्वत 2015 सालदेखि नेपालको पहिलो प्रजातान्त्रिक संविधान राजा महेन्द्रले विक्रम सम्वत 2015 सालमा नयाँ संविधान जारी गरेका थिए। नेपालमा संवैधानिक प्रशासन प्रणालीको सुरुवात भने भयो जुन समय राजा महेन्द्रले 2015 सालमा संविधान जारी गरे। यद्यपि राजाको शक्ति अझै बलियो थियो अथवा संविधानभन्दा माथि नै राजा हुन्थे र राजाले त्यो संविधान बनाएका थिए। त्यो संविधानमा रहेर प्रजाहरू चल्थे, जनताहरू चल्दथे। यी इभन राजाहरूकै इसारामा संविधान हुन्थ्यो। त्यो संविधान नै कुनै पनि कुराहरू नियम कानुनदेखि लिएर शासन सत्ता प्रणाली राजाहरूको हातमा थियो, संविधानभन्दा माथि राजाहरू थिए। यहाँसम्म पनि विक्रम सम्वत 2019 सालमा पञ्चायती संविधानको सुरुवात भयो, जुन राजा महेन्द्रले 2017 सालमा संसद भङ्ग गरेर 2019 सालमा नयाँ पञ्चायती संविधान ल्याएका थिए, जुन एकदलीय पञ्चायती व्यवस्थाको सुरुवात भएको थियो। विक्रम सम्वत 2047 सालमा बहुदलीय प्रजातन्त्र र नयाँ संविधान भयो। 2017 सालदेखि 2019 सालदेखि 2017 सालमा संसद उनले चाहिँ भङ्ग गराए र त्यसपछि 19 सालमा फेरि एकदलीय पञ्चायती शासनको व्यवस्था सुरुवात भयो र त्यही सालदेखि लिएर 2019देखि 2047 सालसम्म त्यो शासन पञ्चायती शासन चल्यो र 2047 सालमा फेरि एउटा आन्दोलन भयो अनि जसले बहुदलीय प्रजातन्त्र र नयाँ संविधानको सुरुवात ल्यायो। अनि 2046 सालमा आन्दोलन भएपछि 2047 सालमा बहुदलीय प्रजातन्त्र र नयाँ संविधानको सुरुवात भएको हो। 2047 सालको संविधान जारी भयो, जुन लोकतान्त्रिक र बहुदलीय संविधान भनेर त्यसलाई नामाकरण गरियो। हाल संविधानको व्यवस्था, अहिलेको हालको संविधानको अवस्था 2047 सालदेखि 2072 सालमा सम्म 2047 सालको संविधान नै लागू भयो। त्यो संविधान नै नेपालमा एउटा शासन प्रणालीको रूपमा प्रयोगमा ल्याइयो। अहिले हाल 2072 सालको संविधान असोज 3 गतेका दिनमा अन्तरिम जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो, जुन दोस्रो संविधान सभाबाट पारित गरिएको थियो नेपालको संविधान। 2062-63 सालमा जनआन्दोलन भयो, जुन जनआन्दोलनले ल्याएको संविधान 10 वर्ष पश्चात 2072 सालमा जुन दोस्रो संविधान सभाबाट पारित भएर यो संविधान अहिले पनि लागू भइरहेको छ। यस संविधानले सङ्घीयता, धर्म निरपेक्षता, मानवाधिकार, न्यायको पहुँच, समानता आदि सुनिश्चितता गरेको देखिन्छ। र संक्षेपमा हामी यो आजको यो संविधानको विषयमा अलिकति संक्षेपमा बताउन चाहन्छौँ। नेपाल सरकारको अन्तरिम संविधान भनेर 2007 साल फागुन 1 गते भएको थियो। यो पहिलो अन्तरिम संविधान भनेर यसलाई चिनिन्छ। नेपालको अधिराज्यको संविधान 2015 सालमा 2015 साल माघ 1 गतेका दिनमा भएको थियो। यो पहिलो स्थायी संविधानको रूपमा चाहिँ लिएको थियो। र त्यसपछि पञ्चायती व्यवस्था आयो। पञ्चायती संविधान 2019 सालमा 2019 साल पुस 1 गतेका दिनमा लागू भएको थियो। यो एकदलीय पञ्चायती शासन थियो। संविधान नेपाल 2047 सालमा आयो, जो 2047 साल मङ्सिर 10 गतेका दिनमा भएको थियो। यो बहुदलीय लोकतन्त्रको संविधान भएको थियो। यो समयमा अनि दल खोल्न पाउने, पार्टी खोल्न पाउने र लोकतान्त्रिक संविधानको रूपमा यो उत्पत्ति भएको थियो। यो शासन व्यवस्था प्रणाली भएको थियो। र तत्पश्चात अन्तिममा संविधान नेपाल 2072 साल असोज 3 गतेका दिनमा यो सङ्घीय गणतन्त्रको संविधान बनेको छ, जो हाल अहिले पनि चलिरहेको छ। यो सङ्घीय गणतन्त्र संविधानमा सबै भाषा भाषी, सबै जात जाति, भाषा भाषी, धर्म, लिङ्ग सबै वर्गका व्यक्तिहरूलाई अटाउने गरिकन यो संविधान बनेको छ। सबैको अधिकार सुनिश्चितता यो संविधानमा उल्लेखित गरिएको छ। तर मात्र संविधानमा भएर मात्रै भएन, संविधानलाई पूर्ण रूपले कार्यान्वयनमा ल्याउन भने अझै पनि आवश्यकता देखिएको छ।